नेपाली क्रिकेट अब अर्को ठूलो लक्ष्यतर्फ अघि बढ्दैछ। एसियन गेम्समा इन्डिया, पाकिस्तान, श्रीलङ्का जस्ता बलिया टोलीसँग फेरि खेल्ने सपना बोकेर नेपालको राष्ट्रिय टोली उत्रदैछ एसियन गेम्स क्वालिफायर्समा। प्रतियोगिता हुनेछ सिङ्गापुरमा। नेपालको टोलीको नेतृत्व गर्नेछन् दिपेन्द्र सिंह ऐरी। टोलीमा छन् कुशल भुर्तेल, अनुभवी रोहित पौडेल र विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछाने। युवा शक्ति र अनुभवको मिश्रण बनेको यो टोलीमा आसिफ शेख, सुन्दीप जोरा, कुशल मल्ल, लोकेश बम र सोमपाल कामी पनि छन्। त्यसैगरी शेर मल्ला, नन्दन यादव, आरिफ शेख, करण केसी र साहब आलमले टोलीलाई थप बलियो बनाएका छन्। नेपाल रहेको छ समूह एमा, जहाँ प्रतिस्पर्धी टोलीहरू हुन् मलेसिया, कतार र चीन। मलेसिया र कतार नेपालका पुराना प्रतिद्वन्द्वी नै हुन्। समूह बीमा छन् ओमान, हङकङ चाइना, बहराइन र आयोजक सिङ्गापुर। सेमिफाइनलमा पुग्ने चार टोलीले जापानमा हुने एसियन गेम्समा स्थान बनाउनेछन्। नेपालको खेल तालिका यस्तो छ। 31 मे नेपाल विरुद्ध चीन, 2 जुन नेपाल विरुद्ध कतार, 4 जुन नेपाल विरुद्ध मलेसिया। अब प्रश्न एउटै छ, के नेपालले एसियन गेम्सको टिकट पक्का गर्ला? देशभरका समर्थकहरूको आशा फेरि एकपटक नेपाली क्रिकेटमाथि टिकेको छ। यो केवल क्वालिफायर होइन, यो हो सपना पूरा गर्ने यात्रा। जय नेपाल, जय नेपाली क्रिकेट।